अहिले इटहरी उपमहानगरपालिकामा चारवटा साबिकका गाउँ विकास हाँसपोसा, पकली, एकामा, खनार गाभिएको छ। म हाँसपोसा गाउँ विकासको दोस्रो कार्यकालको अध्यक्ष हुँदाकै बखत यो 54 र 59कै के अरे पिरियडमा नगर विकास समिति गठन भएको थियो। त्यो नगर विकास समितिको चाहिँ संस्थापक अध्यक्ष इटहरी 2 निवासी मनकुमार राई हुनुहुन्थ्यो। र यो नगर विकास समितिको कार्यक्षेत्र साबिकको इटहरी नगरपालिका 9वटा वडा र हाँसपोसा गाविस कार्यक्षेत्र थियो। अरू गाउँ विकास समावेश नगरेर हाँसपोसा किन समावेश गरेको थियो भन्दाखेरि हाँसपोसा त्यतिखेरै यो के अरे सहर उन्मुख अथवा नगर उन्मुख अब के अरे गाउँ विकासको रूपमा विकास गर्दै थियो। त्यहाँ पक्की घरहरू बन्न थालिसकेका थिए, पक्की संरचनाहरू बन्दै थिए, जग्गा प्लटिङ सुरु भइसकेका थियो। त्यसकारण यसले चाहिँ पछि असर गर्छ भनेर चाहिँ यसको दीर्घकालीन प्रभाव पर्छ भनेर नगर विकास समितिले त्यहाँ घर निर्माण गर्दाखेरि घर नक्सा पास गर्नुपर्ने र जग्गा प्लटिङ गर्दाखेरि बाटोको निश्चित मापदण्ड तोकेको थियो। त्यसमा म यहाँलाई के स्मरण गराउँ भने हाँसपोसाको यो तरहराबाट करेबना हुँदै साबिकको गाविस भवन अगाडिको बाटो र लबीपुर यो अहिलेको 1 नम्बर पर्छ, साबिकको हाँसपोसाको 7 नम्बर 8 नम्बर हुँदै पूर्व पश्चिम राजमार्ग त्यो के अरे पकलीको सिमानासम्म के अरे हाम्रो सिमाना पर्छ। अहिले के छ भने यो के अरे बाटो इनरवासम्म जोडिन्छ, यो पकली एकमा हुँदै चाँदबेला हुँदै। त यो बाटो 40 फिट राइट अफ वे तोकेको थियो त्यतिखेर बाटोको यो के अरे सडक अधिकार क्षेत्र। अर्को मुख्य बाटो भनेको तरहरादेखि भवानीपुरसम्म, त्यसको 40 फिट, तरहरादेखि अर्को मूल बाटो पटुरासम्म जाने 40 फिट। मैले हाँसपोसामा किन केन्द्रित भएको भन्दाखेरि अहिले साबिकको हाँसपोसा, साबिकको वडा नम्बर 7, अहिलेको वडा नम्बर 17 जुन के अरे बाटोको विवाद भनेर चाहिँ समाचारमा यस सन्दर्भमा अहिले इटहरी उपमहानगरपालिकाले स्थानीय तह सञ्चालन ऐनमा भएको व्यवस्था हामीले एक वर्ष अगाडि नै यो दुईटा समिति गठन गरेका थियौँ। सडक अधिकार क्षेत्रको नामले एउटा आयो राइट अफ वे, अनि अर्को राइट अफ रिभर। एउटा समितिको संयोजक सडकको चाहिँ नेपाली कङ्ग्रेसबाट जित्नुभएका वडा नम्बर 12 का हेमानन्द दाहालज्यू संयोजक, अर्को तत्कालीन नेकपा एमालेबाट निर्वाचित अहिले नेकपाका भनौँ न वडा अध्यक्ष रमेश प्रसाद चौधरी, यो सडक अधिकार क्षेत्रको उहाँको संयोजक। यो ढिलै गरिकन प्रतिवेदन उहाँहरू दिनुभयो, लामो छलफल इत्यादि सरोकारवालाहरूसँग छलफल गरेर कार्यपालिकाको बैठकले झन्डै अब लकडाउन भएकै पनि के अरे 2.5 महिना हुन आँट्यो, यो के अरे त्योभन्दा अगाडि नै झन्डै 4 महिना अगाडि मैले ठ्याक्कै यो टिम बैठक अब अहिले मैले भन्न सकिनँ, हाम्रो कार्यपालिकाको बैठकले त्यसलाई अनुमोदन गर्यो र यो सडक अधिकार क्षेत्र र नदीको अधिकार क्षेत्र तोक्यो। त्यो अनुरूप के हो भने सडक अधिकार क्षेत्र कार्यान्वयनका लागि हामीले माइकिङ गरेको यहाँहरूलाई स्मरण होला कि के अरे फल्ना फल्ना बाटोको सडक अधिकार क्षेत्र छ, त्यो भित्र पर्ने स्थायी संरचना सबै के अरे हटाउनु होला। त्यसपछि के अरे हामीले सीमाङ्कन गऱ्यौँ, अमिन नगर प्रहरी पठाएर यो सबै कुराहरू पुनः फेरि सूचना गऱ्यौँ। त्यस क्रममा के छ भने त्यो सडक अधिकार क्षेत्रभित्र परेका संरचनाहरू हटाउनेले हटाएका छन्, केहीले के छन् अटेर गरेका छन्। अटेर गर्नेलाई के छ नगरपालिकाले बल प्रयोग गरेर भए पनि त्यो संरचना हटाएको छ र राइट अफ वे लागू गरेको छ। यो सन्दर्भमा अहिले इटहरी 17 को ललितपुर टोल, त्यहाँ मेरो घर छ, त्यहाँ दुईटा घर हामीले केही बल प्रयोग गर्नु परेन, आफै पक्की घर भत्काएका छौँ। यही क्रममा के भने लकडाउन थियो, हाम्रा मेसिनहरू हाम्रा जनशक्तिहरू अन्तै केन्द्रित थिए र अहिले पछि के भने हामीले त्यो बाटो विस्तार गऱ्यौँ। त्यो गर्दाखेरि केही असन्तुष्टिहरू पनि थियो उनीहरूको। पछि के छ भने उहाँहरूले ल ठिकै छ हामी यसमा सहमत छौँ भनेर भने। केही निहित स्वार्थ भएका जग्गा व्यापारीहरू छन्, उनीहरूले त्यतिखेर अब साँघुरो बाटा किने, अहिले चाहिँ बाटो फराकिलो हुँदाखेरि केही के अरे जग्गा बाटोमा जाने भयो। त्यो भइसकेपछि नितान्त के छ भने त्यसमा चाहिँ राजनीतिकरण सुरु भयो, अथवा म जुन दलबाट छु त्यो फरक दलका मान्छेहरू सङ्गठित भएर अनि के छ भने यो नगरपालिकाको काममा अवरोध गर्ने त्यो मनसाई देखिन्छ। त्यो सञ्चार पार्टीमा आयो सूचना मैले हेरेँ, त्यहाँ उपस्थिति एउटा खास दलका नेता कार्यकर्ताहरूको जमघट छ र त्यो हामीले पछि सूचना पायौँ। र अहिले यो 17 नम्बर वडामा म जुन दलबाट निर्वाचित छु त्यो दलका एकजना पनि त्यस्तो छैन। त्यसले गर्दाखेरि अहिले के अरे यो राइट अफ वे कार्यान्वयन गर्ने कुरामा चाहिँ उनीहरूले के अरे तदारुकता देखाएको छैन। तपाईँको हप्ता दिन अगाडि हो, हप्ता 10 दिन अगाडि, अनि के अरे यो 10 दिनसम्म के छ भने उनीहरू के अरे साइलेन्ट बसे। हामीले सकेसम्म दायाँ बायाँ नै के अरे विस्तार गर्ने हो, तर जहाँ खोलो छ खोलो हामी ठेल्न सक्दैनौँ। त्यसकारण त्यसो भएपछि हाम्रो बाध्यता चाहिँ के हुन्छ भन्दा व्यवहारिक रूपमा चाहिँ हामी दायाँ बायाँ नै लिने हो, तर जहाँ खोलो छ जाली भर्ने, रिटेनिङ वाल लाउने त्यो ठुलो खर्च आउँछ। त्यो अहिले के अरे हाम्रो नगरपालिकाको यो के अरे साधन स्रोतले धान्दैन। त्यसो भएको हुँदाखेरि पछि गर्न सकिन्छ भन्ने एउटा के अरे उसमा हामीले 2 फिट अझ के अरे खोला भित्रै के अरे नापेर त्यो रिटेनिङ वालको भाग राखेर अहिले 38 फिटमा के छ भने बाटो गरिएको थियो। पछि 2 फिट गऱ्यो भने 5 र 40 फुट छ भने त्यो गरेका थियौँ। अनि त्यो के अरे हिजोमा होइन अस्तिका दिन यो के अरे बाटो त्यो के अरे फेरि उ गर्ने काम भयो। त्यो प्रपोगन्डा म पछि निरीक्षण गरेँ, बाटो चाहिँ भत्किएको छैन। जुन नाली छ त्यो नाली जुन खनेको थियो त्यो नाली खनेर माटो हामीले फिजाउन भ्याएको थिएनौँ। म धन्यवाद पनि दिन चाहन्छु, हामीले गर्न नभ्याएका काम उनीहरूले गरिदिए। अहिले जो राजनीतिक दलका साथीहरू त्यहाँ उपस्थित उनीहरूलाई कुरी कुरी भएको छ लागत कि हामीले केही मान्छेहरूको स्वार्थका लागि हामी के छ भने यो मेनुपुलेसनमा पर्यो। यसको नेपालीमा के हुन्छ, अङ्ग्रेजीमा मलाई मेनुपुलेसन आयो, यसलाई के उपयोग गरे कि इत्यादि। म त्यो दलको नेतालाई पनि मैले फोन गरेर ल बधाई छ महान कार्यको लागि, होइन हामी त कहाँ गर्न लागेको र हामी त के अरे यसो हेर्न गएको, हाम्रो के अरे वार्ड परिवार छ सिमानाको, अनि त्यो हिसाब जग्गा दलाल जग्गा व्यापारी कुनै दलसँग के सम्बन्धित होला, उनलाई मार्का परेको छैन मलाई भन्न सक्छ अथवा के अरे हाम्रो विरुद्ध अदालतमा जान सक्छ। हामीलाई क्षतिपूर्ति नदिकन हाम्रो बाटोमा जग्गा खन्यो भनेर अदालतले त्यो के अरे क्षतिपूर्ति दिने व्यवस्था पनि छ। तर त्यो नगरिकन हामीसँग संवादमा नआइकन अनि के छ भने हिंसा मचाउने हिसाबले त्यहाँ चाहिँ मेयर आयो भने अथवा अरू कोही आयो भने चाहिँ मुठभेड गराउने मनसायका साथ त्यो गरेको देखिन्छ। हिजो मैले त्यो बाटो निरीक्षण गरेँ र जो जो मान्छे के त्यसमा सम्बन्धित उनीहरूसँग पनि मैले संवाद गरेँ। गर्दाखेरि उनीहरूले पनि भनेका छन् केही जग्गावाला अथवा जग्गा उनका के अरे प्रतिनिधि यहाँ के अरे काममा परेका कम्ती अथवा कोही हरूले के भन्नु भन्दाखेरि हामी त जान मानेका थिएनौँ मेयर साहब, तर चाहिँ फल्ला फल्ला मान्छेले निकै जोड गरे, तपाईँ नआएपछि त हामी गर्नै सक्दैनौँ भनेर भने। उपस्थिति हेर्दाखेरि योजनाबद्ध एउटा खास दल सक्रिय भएर तिनीहरूको कार्यकर्ता परिचालित भएको देखिन्छ। त्यसकारण यो गलत मनसायको साथ त्यो काम भएको छ। तर यसबाट के छ भने नगरपालिका विचलित भएको छैन, म विचलित छैन। राइट अफ वे 40 कार्यान्वयन गरेर छाडिने। अब त्यसमाथि म ग्राभल गर्छु, उनीहरूले आफै खन्छ। सिँचाइ गर्नलाई बाध्यता छ, उनीहरूकै खेत पनि सिँचाइ गर्नुपर्नेछ, अरूका पनि जग्गा सिँचाइ गर्नु छ। त्यसकारण सिँचाइका लागि पनि नाला आवश्यक छ। हामीले 40 फिटभित्र नाला खन्न दिँदैनौँ, 40 फिट बाहिर सिँचाइ गर्ने जनता परिचालित भएर नाला खन्नेछन्। म अहिले के छ केमा केन्द्रित छु भन्दाखेरि म के अरे बर्खामा मर्मत सम्भारको लागि अहिले हामीले जेठभरि मात्रै खोलाजन्य वस्तु उत्खनन गर्न पाउँछौँ। आज 25 गते भयो, अनि के भने यो अब यो 32 गतेसम्म हाम्रो टिपर डोजर खोलामा ग्राभल उत्खनन गर्दैछ, डम्प गर्दैछ। असार 1 गतेबाट धमाधम ग्राभल हाल्छ त्यसमा। अहिले के छ भने हामीलाई तेल मात्रै खर्च गरेका छौँ हाम्रो डोजरलाई, हाम्रो टिपरलाई, त्यसकारण त्यसको के अरे खर्च आउँदैन, नर्मल अपरेटिङ कस्ट आउँछ।
हजुर।
र त्यसले के छ भने हामीले डम्प गरेको ग्राभलबाट अब त्यो के अरे बाटो भर्छु, मर्मत सम्भार गर्छु। र जुन मुठभेड गर्ने मनसाई छ के अरे हामीले नेपाल सरकारको गृह प्रशासन अथवा के अरे सुरक्षा निकायलाई गरेर यदि कसैले मुठभेड गर्न खोज्छन् भने त्यसको सख्त के छ भने कारवाही र प्रतिवाद गरेर नगरपालिका यो काम अगाडि बढाउँछ। स्थानीय साथ दिन्छन्, केही के छन् मुठीभर मान्छे र केही के अरे निस्वार्थ भएका राजनीतिक दलका कार्यकर्ताहरू परिचालित थिए। त्यसमा अब हामी पनि के छ भने पुरै तयारीका साथ त्यो काम गर्छौँ। यदि कसैले त्यो काममा अवरोध गर्छ भने नगरपालिकाले प्रतिवाद गर्छ।